हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष भयो। हामीले के गर्यौं? हाम्रो शिक्षा के हुँदैछ? के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो? के हाम्रो मुलुकमा केही पनि छैन? के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन? हाम्रो पाठ्यक्रममा लैजाने होइन? आखिरमा गरीवको छोरा केही नदिँदा पनि जिम्बाबेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित। हामीसित सबै चिज छ नि। त्यसैले हामीसित भएको संस्कृति, हामीसित भएका कटे, हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउनु पर्दैन? तर हामी कुन बाटो लगायौँ? हामी हिजो विगतमा हामीले बस्ने घरहरू, कटेजहरूलाई हामी गरिब बस्ने, हलो जोत्ने बस्ने, भाँडा कुट्टीहरू बस्ने हो भनेर हामीले धनी बन्ने नाममा, सम्पन्न बन्ने नाममा, दम्ब देखाउने नाममा हिमालदेखि पहाडदेखि तराईसम्म सिमेन्ट पुर्यायौँ, टिन पुर्यायौँ। चिसोमा पनि चिसो, गर्मीमा पनि गर्मी। हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोदोलाई यो हलो जोत्नेले खाने हो अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गऱ्यौँ। आज त्यो कुहिएको भनेको गरिबले खाने भनेको चामल, कोदो, गरिबले खाने भनेको मकै ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन्। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि।